अब तपाईँहरूलाई यही नोटहरू अलिकति बुझाउनुको लागि मैले एउटा एक्स्ट्रा क्वेसन लिएको छु। यो चाहिँ ओल्ड is गोल्डबाट एउटा एक्स्ट्रा क्वेसन हो। अब यो सब्जेक्टहरू चाहिँ धेरैवटामा पढाइ हुन्छ क्या, एउटै सब्जेक्ट हो, जस्तो बिबिएस, बिबिए, बिबिएम, अब टियु, पियु जतातिर पनि पढाइ भए पनि कुरा एउटै हो। त्यही भएर मैले तपाईँहरूलाई अलिकति ठ्याक्कै रिलेटेड हुने गरी कुनै क्वेसनहरू मैले एक्स्ट्रा क्वेसनहरू पनि प्रोभाइड गरिरहेको हुन्छु, त्यसलाई पनि हेर्नु होला है त। जस्तो यो मैले क्वेसन नम्बर 2लाई देखाएँ यहाँनिर। यो क्वेसन नम्बर 2 2076 भन्ने यो क्वेसन छ। यो क्वेसन हेर्नुहोस्, यो क्वेसनमा अघि भनेका नोटहरू पनि यहाँ आउने हुनाले मैले यसलाई लेखेको छु। सबभन्दा पहिला क्वेसनको टपमा हतार नगरिकन नाम पढ्नुपर्ने रहेछ, किनभने क्वेसन गर्दा त्यो स्पेसल 1/3 लाग्ने क्वेसन हो वा होइन। जस्तो यो क्वेसन हेर्नुहोस्, माथिको क्वेसन पनि हेर्नुहोस् है त, 1 नम्बरलाई हेर्नुहोस्, 2 नम्बर हेर्नुहोस्। यो 1 नम्बरमा के लेखाएको छ? अ ट्रेडिङ कम्पनी लेखाएको छ। यसमा के लेखाएको छ? अ म्यानुफ्याक्चरिङ कम्पनी। के बुझ्नुभयो? 1 नम्बरको कस्तो क्वेसन हो, 2 नम्बरको कस्तो क्वेसन हो? 1 नम्बरको स्पेसल इन्टिटीवाला क्वेसन होइन, नर्मल क्वेसन हो, 1/3 लाग्ने खालको क्वेसन होइन। र यो 2 नम्बरको म्यानुफ्याक्चरिङ कम्पनी भनेको हुनाले स्पेसल इन्टिटी हो, यसमा 1/3 डेप्रिसिएसन प्लस गर्नुपर्ने खालको क्वेसन हो भन्ने कुरा बुझियो होला हेर्नुहोस्। र त्यसपछि अब कुन ब्लक रहेछ भनेर हेर्दै जाँदा यहाँनिर लेखेकै रहेछ अन्डर ब्लक डी भनेर लेखिदिएको छ, ब्लक डी वाला क्वेसन रहेछ। अब यसमा ब्लक डी मात्रै भएको क्वेसन हो, एउटा मात्रै कोलम बनाएर फर्मेट बनाएर हामी गर्छौँ है त यसलाई। पहिला सर र क्वेसन पढौँ के के रहेछ। बिगिनिङ डब्लुडिबी भनेको छ, त्यही ओपनिङ डब्लुडिबी, बिगिनिङ डब्लुडिबी एउटै कुरा हो। 50 लाख दिएको छ बिगिनिङ डब्लुडिबी। त्यसपछि पर्चेज भनेर हामीलाई दिएको छ, पर्चेजहरू दुईटा दिएको छ, एउटा अन मार्ग 20 लाख र अन वैशाख 30 लाख भनेको छ। अब यो अन मार्ग 20 लाखवाला कतिले मल्टिप्लाई गर्नुपर्छ होला एडजस्ट गर्दा, भनेको यो कुन चाहिँ ग्रुपमा पर्छ होला? एसपी, एमसी, बिए कुनमा पर्छ होला भन्नुहोस् त, कुनमा पर्छ होला? र यो वैशाख भन्ने चाहिँ कुनमा पर्छ? एसपी, एमसी, बिए कुनमा पर्छ ल भन्नुहोस् त?
माघ एमसीमा पर्छ।
माथिको एमसीमा पर्छ भन्नुभयो, अनि वैशाख चाहिँ?
वैशाख बिएमा।
ल अरू साथीहरूले पनि भनौँ है, अरू साथीहरू पनि निदाउनु भएको छैन भने बोल्नुहोस्।
माथिको एसपीमा पर्छ।
ल फर्स्टको फेरि एसपीमा पर्छ भन्नुभयो अर्को साथीले, एउटाले एमसीमा पर्छ भन्नुभएको थियो, अर्कोले फेरि एसपीमा पर्छ। अब अर्कोले भन्नुहोस्, अर्कोले बिएमा पर्छ भन्नुहोस् है फर्स्टको लागि, किनभने तीन थरी भएपछि मजा हुन्छ नि कुरा। ल भन्नुहोस् त, मार्ग भन्ने जुन महिना छ 20 लाख दिएको छ, त्यो एसपी, एमसी, बिए कुनमा, कुन ग्रुपमा पर्छ त्यो महिना?
एमसीमै पर्छ।
ल अर्कोले नि एमसीमै पर्छ भन्नुभयो, बिएमा पर्छ भन्नु भएन कसैले?
बिएमा वैशाख चाहिँ बिएमा पर्छ।
वैशाख तलको चाहिँ पर्छ, माथिको चाहिँ भन्नु भएन। ल ठिक छ। अब सबभन्दा पहिला त यहाँनिर तपाईँहरू झुक्किनु भएकै होला, यो मार्ग भन्ने महिना कुन महिना हो थाहा छ? मार्ग भन्ने महिना कुन चाहिँ महिना हो? धेरैले अब यसलाई माघ भन्ने बुझ्नु भएर झुक्किनु भएको हो भन्ने कुरा मैले बुझिसकेँ। मार्ग भनेको माघ होइन, मार्ग शीर्ष भन्ने महिना हुन्छ। अहिले क्यालेन्डरमा त्यसलाई मङ्सिर भनेर लेख्ने गरेको छ। आजकल भर्खरी भर्खरी 2-3 वर्ष त भयो क्यालेन्डरमा मङ्सिर भनेर लेख्ने गरेको हो। पहिला यो मङ्सिर भन्नेको ओरिजिनल नाम के हो? मार्ग शीर्ष हो। हामीले पढ्ने बेला हामी स्टुडेन्ट हुँदाखेरि क्यालेन्डरमा मार्ग शीर्ष भनेरै लेखा हुन्थ्यो। अहिले अहिले मार्ग शीर्षलाई बिगारेर मङ्सिर भन्ने लेख्ने गरेको छ। हो, तपाईँहरूले देख्नु भएको छ मङ्सिर भन्ने लेख्छ नि आजकल, होइन? हो कि होइन? मङ्सिरको वास्तविक नाम के हो रे? मार्ग शीर्ष, त्यसलाई सर्टकटमा मार्ग भनिन्छ। त्यसैले मार्ग भनेको मङ्सिर हो र मङ्सिर भनेको साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस एसपी भित्रै पर्ने हुनाले यो एसपीकै हो। र यो वैशाख चाहिँ बिएको हो, यो कुरा त बुझिहाल्नुभयो। वैशाख, जेठ, असार नै के हो? बिए हो। त्यसैले माघलाई चाहिँ एमएजिएच माघ लेख्छ क्या। एमएजिएच माघ भन्यो भने एमसीमा पर्यो, एमएआरजिए मार्ग भन्यो भने एसपीमा पर्यो। ल हेर्नुहोस् त, एउटै कुराले यसरी बिगार्न सक्छ कुरा, यसमा ध्यान दिनु होला। अब झुक्किनुहुन्न होला है, अब झुक्किनुहुन्न, यो कुरामा झुक्किन्छ त अब कहिले? त्यसपछि डिस्पोजलको कुरामा जाउँ। अब यो यसमा अब एसपी भनेपछि 3/3 गर्ने थाहा छँदैछ, बिए भन्यो भने कति गर्ने? बिए ग्रुपमा पऱ्यो भने 1/3 गर्ने, यो पनि थाहा छँदैछ। अब जाउँ डिस्पोजलको कुरामा। डिस्पोजलको कुरामा के भनेको छ यहाँनिर? Book value of sold asset 10 lakh, disposal value 15 lakh. कुन चाहिँलाई राख्ने? अब डिस्पोजल भनेको सेल्स भ्यालु हो, त्यसैले बुक भ्यालुलाई इग्नोर गर्ने।
बुक भ्यालुलाई टोटल्ली इग्नोर गर्ने र सेल्स भ्यालुलाई राख्ने। बुक भ्यालुलाई के गर्ने? इग्नोर गर्ने। सेल्स भ्यालु 15 लाखलाई डिस्पोजल भ्यालुलाई राख्ने। त्यसपछि लास्टमा एक्चुअल रिपेयर भनेर 5,55,000 दिएको छ। यो त अब लास्टमा वर्किङ नोट गर्नको लागि एक्चुअल रिपेयर भनेर युज हुन्छ यो 5,55,000। त्यहाँबाट हामीले अलाउबल रिपेयर निकालेर क्यापिटलाइज भ्यालु अफ रिपेयर पनि क्यालकुलेट गर्नुपर्छ। एकचोटि गरौँ है त यो क्वेसनलाई, किनभने यो क्वेसन एउटा सबै कुरा टक्क दिएको एउटा राम्रो क्वेसन भए भएर मैले यो क्वेसनलाई छानेर गराउन खोजिरहेको छु। ल, फर्मेट बनाउनुहोस्, सबभन्दा पहिला फर्मेट बनाउनुहोस्। कम्पुटेसन अफ अलाउबल डेप्रिसिएसन र opening WDV for next year भनेर सोधेको छ, भनेपछि लास्टसम्म नै गर्नु पर्यो। र अफ अ म्यानुफ्याक्चरिङ कम्पनी भन्ने कुरालाई मैले हाइलाइट गरेको छु, किनभने यो वर्डको कारणले स्पेसल इन्टिटी भन्ने कुरा यहाँ आएको छ। म्यानुफ्याक्चरिङ कम्पनी भन्ने हुनाले स्पेसल इन्टिटी भएको हो यो। र यो ब्लक डीको क्वेसन हो, त्यस कारणले ब्लक डी लेखेर एउटा कोलम बनाउनुहोस्, पार्टिकुलर्स ब्लक डी रुपिज। अब सुरुवात गरौँ है त रेकर्ड गर्नु। यति फर्मेट बनाइसकेपछि के गरौँ त? रेकर्ड गर्न सुरुवात गरौँ है त। सबभन्दा पहिला बिगिनिङ डब्लुडिबी राखौँ, त्यसलाई हामीले ओपनिङ लेख्ने गरेका छौँ भने ओपनिङ लेख्नु भयो, बिगिनिङ लेख्नु भयो, एउटै ल्याङ्ग्वेज हो। ओपनिङ डब्लुडिबी 50 लाख दिएको छ, त्यसलाई राखौँ, ओपनिङ डब्लुडिबी 50 लाख। र त्यसपछि के गर्नु पर्यो? किनेको कुराहरू रेकर्ड गर्नु पर्यो। Add absorb addition during year भनेर लेख्नु। र त्यसपछि अब क्रमैसँग यसमा महिना अनुसार राख्नु पर्यो। पहिला हामीलाई कहिलेको दिएको छ त? मार्ग भनेर दिएको छ, र मार्ग भनेको एसपीमा पर्ने हुनाले इन्टु 3/3 गर्नु पर्यो। मार्गको 20 लाखलाई के गर्नु पर्यो? इन्टु 3/3, किनभने यो एसपी भन्ने ग्रुपमा पर्यो, एसपी। त्यसैले 20 लाख इन्टु 3/3 गर्दा त 20 लाख आउँछ। त्यसपछि अर्को वैशाख भन्ने छ, वैशाख भनेको बिएमा पर्यो, 1/3मा पर्यो। त्यसैले 30 लाखलाई 1/3ले मल्टिप्लाई गर्दा कति हुन्छ? 30 लाख इन्टु 1/3 गर्दा कति हुन्छ? हो, 10 लाख हुन्छ। कति हुन्छ त? 10 लाख हुन्छ। यसरी दुईटा पर्चेजलाई हामीले राख्यौँ। त्यसपछि अब बेचेको कुरालाई हामी डिस्पोजल ड्युरिङ इयर भनेर लेख्छौँ र त्यसमा डिस्पोजल भ्यालु नै दिएको छ, डिस्पोजल भ्यालु राख्ने, इग्नोर बुक भ्यालु। त्यो सम्झिनको लागि तपाईँले यहाँ इग्नोर बुक भ्यालु भनेर लेखिराख्नु भयो भने सम्झिनको लागि लेख्नै पर्छ भन्ने छैन। इग्नोर बुक भ्यालु भनेर डिस्पोजल भ्यालु 15 लाखलाई राख्ने, त्यो बुक भ्यालु 10 लाखलाई हेर्नु परेन। अब यो 50 लाखमा प्लस 20 प्लस 10 माइनस 15 गर्दा कति आयो? त्यति गर्दाखेरि हाम्रो टोटल कति आयो त? डेप्रिसिएसन बेस भ्यालु 65 लाख आयो। कति आयो? 65 लाख। 65 लाख आयो नि त। अब हामीले डेप्रिसिएसन रेट राख्नु पर्यो। अब यो क्वेसन स्पेसल भयो हुनाले हामी डेप्रिसिएसन रेटलाई पनि के भनौँ त भन्दा पहिला नर्मल भनौँ। जुन रेट हामीले एबिसिडी 5 25 20 15 भन्ने गरेका छौँ त्यो एउटा नर्मल रेट हो, स्पेसलको लागि होइन त्यो। त्यसैले पहिला नर्मल रेटबाट हेरौँ त। ब्लक डीको लागि कति पर्सेन्ट हुन्छ भन्न सक्नुहुन्छ? नर्मलमा ब्लक डीको कति पर्सेन्ट हुन्छ? भेरी गुड, 15% हुन्छ। ब्लक डीको कति हुन्छ? 15%। 65 लाखको 15% गर्नुहोस्। अब यसलाई हामीले अलाउबल डेप्रिसिएसन भन्ने होइन, यसलाई पनि नर्मल डेप्रिसिएसन भन्ने, किनभने 1/3 जोडेपछि मात्रै अलाउबल हुन्छ। यसलाई नर्मल डेप्रिसिएसन भन्ने। 65 लाखको 15% कति हुन्छ हिसाब गर्नुहोस् त। 65 लाखको 15% कति हुन्छ?
9,75,000।
9,75,000 आयो। र यो नर्मल हो।
अब स्पेसल इन्टिटीको केसमा के गर्नुपर्छ अरे? यही 9,75,000मा हामीले यहाँ एड लेख्ने हेर्नुहोस् है, यो ल्याङ्ग्वेज पनि सम्झिराख्नुहोस्। के भनेर लेख्नु पर्यो यहाँ? एड एडिसनल 1/3, एड लेखेर फेरि छुट्टै additional 1/3 of normal depreciation. Normal depreciation भनेको 9,75,000 र यो 1/3 भनेको डिभाइड 3 गर्ने हो क्या क्यालकुलेटरमा। डिभाइड 3 गर्नुहोस्, 9,75,000लाई कति आउँछ?
3,25,000।
3,25,000 आयो। अब यो दुइटालाई जोड्ने र जोडेपछिकोलाई बल्ल हामीले के भन्छौँ? बल्ल त्यसलाई अलाउबल डेप्रिसिएसन भन्छौँ। 9,75,000मा 3,25,000 जोडेपछि कति हुन्छ? त्यो नै के हो त? अलाउबल डेप्रिसिएसन 13 लाख भयो। यो 13 लाख चाहिँ अलाउबल डेप्रिसिएसन भयो। ल हेर्नुहोस्, यहाँनिरको प्रोसेस बुझ्नुहोस् है। यो अरू क्वेसनमा हामीले सिधै 15% गरेर आएकोलाई नै अलाउबल डेप्रिसिएसन भनेको थियौँ, तर यो स्पेसल इन्टिटी भएको हुनाले के भयो त? यहाँनिर 1/3 थपेर बल्ल अलाउबल भयो। यो फेसिलिटी चाहिँ इन्कम ट्याक्स एक्टले दिएको हो। अब बाँकी प्रोसेस पहिलाको जस्तै नै गर्दै जाने हो। अब क्लोजिङ डब्लुडिबी निकाल्दा के गर्ने? कुनबाट कुन घटाउने? डेप्रिसिएसन बेस भ्यालु 65 लाखबाट कुन घटाउने? ल भन्नुहोस् त, 65 लाखबाट कति घटाएर क्लोजिङ डब्लुडिबी निकाल्ने? 65 लाखबाट 975 घटाउने हो कि 13 लाख घटाउने हो? 13 लाख नै घटाउने हो है, किनभने हामीले यहाँ के लेखाएको छौँ? Depreciation base value minus allowable depreciation हो नि त। यो 975 त नर्मल डेप्रिसिएसन भएको छ यहाँ, त्यसैले अलाउबल डेप्रिसिएसनै घटाउने हो, 13 लाख नै घटाउने हो है। 65 लाखबाट 13 लाख घटाउँदा 52 लाख। अब योभन्दा नि तल ओपनिङमा जानको लागि यसमा फेरि हामी एड गर्छौँ अनएब्जर्ब पोर्सन अफ एडिसन। माथि एब्जर्ब लेखेको छ नि, त्यही एब्जर्बको रिमेनिङ पार्ट नै अनएब्जर्ब हो। यो एब्जर्बमा यो दुइटा लेखेको छ नि, यो दुइटा मध्ये एउटा त 3/3 छ, 3/3लाई अनएब्जर्बमा लानु पर्दैन, 3/3लाई अनएब्जर्बमा लानु पर्दैन, 2/3 1/3हरूलाई लाने हो र ठ्याक्कै त्यसलाई चेन्ज गरेर लाने। 1/3 छ भने 2/3, 2/3 छ भने 1/3 गराएर लाने। भनेपछि यो वैशाखको यो 1/3लाई 2/3 बनाएर लानु पर्यो। अनएब्जर्ब भनेको त्यसको 2/3, 30 लाखको 1/3 माथि गयो, बाँकी 2/3 तल आयो। त्यही 30 लाखको 2/3 गरेर 20 लाख यहाँ ल्याउने, किन त माथि 10 लाख मात्रै युज भएको थियो। 30 लाख मध्ये बाँकी 10 लाख माथि गयो, बाँकी 20 लाख अनएब्जर्ब भएर तल आयो। अब रिपेयरको कुरा दिएको छ हामीलाई, रिपेयरको लागि त वर्किङ नोट गर्नु पर्यो, क्यापिटलाइज भ्यालु अफ रिपेयर निकाल्नु पर्यो। त्यसको लागि वर्किङ नोटमा जाउँ अब। र वर्किङ नोटमा हामीले के गर्छौँ त? पहिला हामीले अलाउबल रिपेयर निकाल्नलाई 7% गर्छौँ र 7% of depreciation base value गर्छौँ र अर एक्चुअल रिपेयर भनेर क्वेसनमा दिएको रिपेयर गर्छौँ र यो 455 र 555 भयो हेर्नुहोस् त। र which ever is lower गर्दा अलाउबल रिपेयर 4,55,000 भयो। 65 लाखको 7% गर्दा 455 आयो, क्वेसनले दिएको चाहिँ 555। अब यहाँ अलाउबल भयो 455। अब क्यापिटलाइज भ्यालु अफ रिपेयर निकाल्दा कति हुन्छ त? अब हेर्नुहोस्, क्यापिटलाइज भ्यालु अफ रिपेयर भनेको actual repair minus allowable repair कति हुन्छ त? अब एक्चुअल भनेको 555, अलाउबल भनेको 455। 555 माइनस 455 गर्दा कति भयो त? 1 लाख भयो। कति भयो? 1 लाख। 1 लाख रुपियाँ चाहिँ के भयो? यसको क्यापिटलाइज भ्यालु भयो। ल हेर्नुहोस् यहाँनिर, बुझ्नुभयो यो क्यापिटलाइज भ्यालु आएको? ल हेर्नुहोस् है, यो रिपेयरको पार्ट तल छुट्टै वर्किङ नोट गरेको छु, त्यसलाई चाहिँ राम्रोसँग हेर्नुहोस्।
अब यो 1 लाखलाई लगेर माथि राखिदिनुहोस् र अब यो 52 लाखमा यो जोड्ने हो है, सबै यसरी एड गर्दै आएको छ। यो 52 लाख क्लोजिङबाट तल सबै एड गर्दै आएको र यो 20 लाख र 1 लाख जोडेर आएको भ्यालुलाई नै opening WDV for next year भन्छौँ, 73 लाख। यही नै के भयो हाम्रो opening WDV for next year भयो। ल, यसरी हामीले स्पेसल इन्टिटीवाला क्वेसन पनि एउटा हेऱ्यौँ। अब यो हेरिसकेपछि लगभग लगभग तपाईँहरूले अब क्वेसनहरू ट्राई गर्न सक्नुहुन्छ। कतै कलेजको क्वेसनहरू भेट्यो भने त्यो पनि त्यसबाट पनि हेर्नु होला, बुकबाट हेर्नु होला, ओलिजबलतिरबाट हेर्नु होला। र अब यसमा एउटा दुईवटा नोट बाँकी छ, त्यो नोट त्यस्तै स्पेसल टाइपको एउटा दुईवटा क्वेसनलाई त्यहाँ काम लाग्ने खालको छ। नत्र अब यो डेप्रिसिएसन भनेको एउटा सजिलो च्याप्टर, छोटो च्याप्टर हो, यसमा हामी धेरै दिन अल्झिनु पनि हुँदैन। अब बढी टाइम लाग्ने भनेको तिनवटा च्याप्टरलाई छ क्या, main main income from business, income from employment, income from investment, यो तिनवटा च्याप्टरमा अलिक बढी टाइम लाग्छ। त्यसमा पनि सुरुमा जुन स्टार्टिङ गर्छौँ नि एउटा, त्यसमा अलिकति बढी टाइम लाग्छ, त्यसपछि अरू रिलेटेड हुँदै जान्छ जान चाहिँ। त्यही भएर यसलाई चाहिँ अब तपाईँहरूले अलिकति प्र्याक्टिस गरी आउनु होला है। भोलि आउँदा चाहिँ केही क्वेसनहरू सोध्ने गरी आउनु होला, सर मैले यो क्वेसन प्र्याक्टिस गरेँ, यसमा अलिक कन्फ्युजन भयो भन्ने हिसाबले त्यो कन्फ्युजनहरू लिएर आउनु पर्यो है त। ल, आजलाई यति नै गर्छौँ। Okay, bye.